आज चाहिँ म यता घाँस काट्दै गरेको दृश्य देखाउन गइरहेको छु। मकै बारीमा छु अहिले। मकैहरू पनि ठुल्ठुला भइसकेका छन्। यो हाँसिया लिएर घाँस काट्न आइरहेको छु है म। एकदमै रमाइलो देखिरहेछ। मकैहरू पनि ठुल्ठुला भइरहेछन्, हेर्न सक्नुहुन्छ। चारैतिर कुहिरो लागेर एकदमै रमाइलो देखिरहेछ, देख्न सक्नुहुन्छ। हाम्रो गाउँ यस्तै छ है। मकैहरू पनि ठुल्ठुला छन्, हेर्न सक्नुहुन्छ। क्या दामी सिन देखिरहेछ है। एकदमै ब्याकग्राउन्डमा कुहिरोहरू देखिरहेछ, कुहिरो लागिरहेछ चारैतिर, ढकमक्क भइरहेछ हाम्रो गाउँमा। मकैहरू पनि ठुल्ठुला भइरहेछन्। क्या दामी देखिरहेछ है, हरियो चारैतिर हरियो हरियो देखिरहेछ। मकै त मभन्दा पनि ठुलो भएछ है। यता चाहिँ घाँस लिएर आउँदै गरेको देख्न सकिन्छ। घाँस काटेर पनि हातमा ल्याएको देख्न सकिन्छ। के छ, के बोल्न सकिँदैन। यता घाँसहरू एकै ठाउँमा ल्याएर राखेर ल्याउँदै गरेको देख्न सकिन्छ। अहिले त क्या ज्यादा देखिरहेछ है। क्या मकैहरू पनि ठुल्ठुला छन् क्या, हिँड्नै गाह्रो भयो। डोको चाहिँ भरिसकेको छ है। यता डोको अलि सानो छ, भरिसकेको छ। पानीको नाला पनि छ यहाँनिर, पानी आउँछ के उतादेखि आइरहेछ, सानो नाला छ है। क्या दामी सिन देखिरहेछ क्या, बबाल सिन देखिरहेछ। यताउता हेर्दाखेरि पनि एकदम हरियाली। यो चाहिँ साउनको महिना हो, त्यो भएर चाहिँ यस्तो हरियाली देखिरहेको हुन्छ कि जताततै। त्यस्तोमा चाहिँ हल्का देखाइदिउँ कि भनेर बनाएको हो भिडियोहरू। देख्न सकिन्छ डाँडा पाखाहरू त केही देखिरहेको छैन ब्याकग्राउन्डमा, उता साइडनिर पुरा चारैतिर कुहिरो लागेर डाँडा काँडाहरू केही नै देखिरहेको छैन। डोका त क्या फुल भइरहेछ कि है, पुरा भरिएर पनि अब हामी जाने बेला भइसकेको छ। घाँसहरू रेडी भइरहेछ यहाँनिर, जाने भयो कि। यता चाहिँ घरतिर जाने भइसकेको छ, बोकेर हिँड्न लाग्यो है। अब चाहिँ हामी जान्छौँ है घरतिर। भयो, भइसक्यो। ल एउटा फोटो ल्याउँ है। मेरो लागि चाहिँ यहाँनिर रेडी भइरहेछ। अब चाहिँ हामी घरतिर जान लाग्यो। ल गाइज, आजको भिडियो चाहिँ यति नै, बाँकी चाहिँ अर्को भिडियोमा भेटौँला। हामीलाई चाहिँ एकदम गाह्रो भइरहेछ कि भारीहरू बोकेको भिडियो बनाउन चाहिँ सकिन्न, बाँकी चाहिँ अर्को भिडियोमा मिलाउँला है।